आज म साथी भन्ने टपिकमा कुरा गर्न गइरहेको छु। यो विषयमा सबै व्यक्तिको इन्डिभिजुअली भोगाई हुन्छ नि, अनुभव फरक फरक हुनसक्छ। त्यही भएर अन्डरस्ट्यान्डिङ, कम्प्रिहेन्सन, परिभाषा, विचार पनि फरक फरक हुनसक्छ। केही समय अगाडि ह्याप्पी फ्रेन्डसिप डे पनि गयो होइन। ठ्याक्क आज चाहिँ यसो ठ्याक्क यो विषयमा केही बोलाउन भनेर साथीको बारेमा अलिकति। अब पहिलो कुरा गरौँ, पहिले चाहिँ मैले के फेस गरेको छु त साथीको बारेमा। हुन त तपाईँहरूको पनि फेस डिफ्रेन्ट काइन्डको हुनसक्छ र मैले चाहिँ के के एक्चुअली फेस गरेको छु, सायद तपाईँहरूसँग मिल्न जान्छ कि खोइ, ट्राई गरौँ है त। ओके, सो साथीको बारेमा युजुअली भन्ने हो भने अब धेरै सानो बेलाको त मलाई थाहा छैन होइन, लगभग 3 कक्षाबाट चाहिँ मलाई थाहा छ। 3 कक्षाबाट साथी भनेको सङ्गत गरिन्थ्यो साथीहरूसँग होइन, उनीहरूसँग जाने हुन्छ नि। एउटा साथी भनेको एउटा यस्तो किसिमको हो कि न जात हेरिन्छ, न धर्म हेरिन्छ, न पेसा हेरिन्छ, त्यो एउटा यस्तो प्योर भावनात्मक नाता हो कि। तर अहिले चाहिँ यो साथीको नातालाई, साथीको एउटा यो भावनालाई चाहिँ एकदमै हुन्छ नि दूषित बनाइसकेको छन् मान्छेहरूले। तर साथी भनेको एक किसिमको बुझ्नुहोस् न, एकैछिन सोच्नुहोस् न, जस्तो म यता नेपालबाट छु, कसैसँग मेरो कुरा भयो अथवा बाहिरको कन्ट्री जसलाई मैले चिनेकै छुइनँ, भर्चुअल्ली कुरा भयो, लाइक मोबाइल फोनबाट आजभोलि त होइन इमेल इन्टरनेट छ होइन, विभिन्न कुराहरूबाट वाट्सएप, भाइबर, एनिथिङ, टेलिग्राम, त्यो कुरा भयो होइन, हामीले आफूलाई सेयर गऱ्यौँ, अन्डरस्ट्यान्ड गऱ्यौँ, एकअर्कासँग भेट्यौँ, मिल्यौँ, एकअर्कालाई कुराहरू सेयर गऱ्यौँ होइन। अहिले त इङ्ग्लिस ल्याङ्ग्वेज छँदैछ, इन्टरनेसनली कम्युनिकेट गर्न सकिन्छ। भनेको साथीहरू बनायौँ भने कुनै दिन यदि हामीले त्यहाँ जानु पऱ्यो भने उसले हामीलाई साथ दिन सक्छ कि। साथी भन्नु त होइन, ल आऊ बस साथी, स्वागत छ तिमीलाई, धेरै खुसी लाग्यो धेरै दिनपछि भेट्दाखेरि होइन, कुराहरू सेयर गर्छ आफूलाई। सो भनेको हेर्नु त, एउटा मान्छे कताको, एउटा मान्छे कताको, भाषा, देश होइन कति फरक हुन्छ, तर पनि कहाँको मान्छे कहाँ एकछिनले एउटा कनेक्ट भइदिन्छ कि। साथी भनेको त्यो एउटा भावनात्मक एउटा स्ट्रङ फोर्स हो भन्छु कि म चाहिँ होइन। कति राम्रो एउटा भावना हो होइन, विचार गर्नुहोस् न होइन। कोही तपाईँको साथीहरू होला नि होइन, साथीहरूको एज होइन, एज त्यो पुरै कास्ट, रिलिजन त्यो मिल्नुपर्छ भने जुनसुकै कास्ट जे होस्, पातलो अग्लो बडो जुनसुकै पनि तपाईँको साथी हुनसक्छ भने त्यो त राम्रो कुरा हो त होइन। साथीमा त कालो गोरो मोटो पातलो धनी गरिब केही नहेर्दो रहेछ, यो त राम्रो कुरा हो त। त्यही भएर साथी भनेको आफ्नो एउटा मिठो शब्द हो, जसलाई दोस्त पनि भनिन्छ हिन्दूमा होइन, मित्र यसो कुराहरू भनिन्छ। सो यो राम्रो कुरा हो, तर अब चाहिँ यसको परिभाषा र यसको बुझाइ चाहिँ अहिले एकदमै दूषित भइसक्यो। अब साथी भन्ने कुरा अहिले त होइन, आफ्नो काममा आएपछि साथी, नत्र काम परेको बेला साथी, नत्र केही होइन। जतिसम्म छ त्यतिसम्म साथी, त्यसपछि बोल्नै छोडिदियो, सक्यो, कहाँ गयो कहाँ, त कहाँको म कहाँको, अहिले त्यस्तो किसिमको छ होइन। तर एक्चुअली साथी भनेको एउटा एकदम राम्रो बेस्ट भावनात्मक नाता हो कि होइन। रगतको नाता त हुँदैन, हामीले पहिल्यैदेखि चिनिया त हुँदैन, तर पनि पछि कनेक्ट भएर त्यति कुराहरू सेयर हुन्छन्, डिपली कुराहरू कनेक्ट हुन्छन्, हाम्रा विचार भावनाहरू मिल्छन्, एकअर्कालाई सेयर हुन्छन्। यो त राम्रो कुरा हो त, कति राम्रो कुरा हो। तर अहिले चाहिँ यो साथी भन्ने कुरा अहिले यसको गलत परिभाषा होइन, अहिले संसारमा चाहिँ यो साथी भन्ने चिज अहिले दूषित भइसकेको छ है त। ओके, सो मेरो भोगाइतिर जाउँ। 3 कक्षातिरको हो, अब बच्चै थिएँ होइन, साथीहरूसँग जाने घुम्ने होइन। अब साथी कहाँको हो के को हो केही नै फरक पर्दैन, जस्ट साथी त साथी हो होइन, न जात धर्म पेसा लिङ्ग केही फरक पर्दैन, साथी भनेको साथी पुग्यो कि को उको साथी हो, मतलबै छैन नि कुन जातको हो के हो, मतलबै छैन। साथी भनेको साथी हो भनेको यति प्योर नाता रिलेसनसिप त अरू कहाँ हुनसक्छ। सो साथी सो ब्युटिफुल वर्ड, तर अहिले चाहिँ यो पोल्युटेड भइसक्यो, as you already know this होइन। सो हुन्छ नि साथी बनाइन्थ्यो होइन, सानो बेला साथीहरू भनेको कुराहरू सेयर गर्नभन्दा पनि खेल्नलाई होइन र, खेल्नलाई भनौँ न। सानो उमेरमा के चाहन्छ र बच्चाले, कोही खेलिदियोस् भन्ने चाहन्छ होइन। कतैको बच्चा कता आयो भने पनि उसले एउटा बच्चा देख्छ खेलिरहेको, उहीसँग मजाले खेल्छ, भुलिहाल्छ। बच्चाहरूलाई खेल्नको लागि साथी चाहिन्छ। सो खेलिन्छ होइन।
त्यस्तै त्यस्तै हो, 4 5 अनि भयो। जब चाहिँ अलिकति जस्तो तपाईँको अलिकति म्याच्युरिटी, अलिक परिपक्वता, जस्तो तपाईँको 7 8 9 10 कक्षामा हुँदाखेरि स्कुलको फ्रेन्डहरू हुन्छन् होइन, स्कुल हुँदासम्म रहन्छन् होइन, स्कुल हुँदासम्म रहन्छन्। तर जब स्कुल छुटेपछि त छुट्नै पर्छ होइन, कसैको गन्तव्य कता होला, कसैको कता होला, देश विदेश यो क्षेत्र क्षेत्र, तर जोही जता भए पनि तर त्यति धेरै टाइम स्पेन्ड गरेको मान्छे कम्तीमा अलिकति हुन्छ नि के छ कस्तो छ भन्ने कुराहरू होइन, एउटा धेरै एक्सपेक्ट होइन, तैँले मेरो लागि यो गर्नुपर्छ ऊ गर्नुपर्छ होइन, कुरा गरिदिएको भए अथवा कुरा मेसेज गरेको छु, कल गरेको छु, रिप्लाई गरिदिएको भए होइन, अथवा भेट्न पाएको भए होइन, हेलो हाई गर्न पाएको भए, दुःख सुखका गुनासो कुराहरू हुन पाएको भए भन्ने एउटा एक्सपेक्टेसन हुँदो रहेछ कि। तर एज ए केस अब फिमेल फ्रेन्डहरू मेरो एकदमै कम, फिमेल फ्रेन्डहरू एकदमै कम। लाइक म साई नेचरको अनि फिमेलसँग त्यति एक्सप्रेस हुन सक्दैन। यस्तो हुन्छ नि फिमेललाई बेस्ट फ्रेन्ड my bestie भनेर बनाउँछ नि, त्यो मेरो अहिलेसम्म नि छैन कि, र सायद अब त्यो हुँदो पनि हुँदैन, त्यसमा अब इन्ट्रेस्ट नै भएन होइन। सो फिमेल बेस्टी भन्ने त्यस्तो भएन मेरो। फिमेल फ्रेन्डहरू एकदमै हुन त अब कक्षामा पढ्ने सबै साथीहरू फिमेल फ्रेन्डहरू हुन् होइन, केटी साथीहरू हुन्, तर हुन्छ नि आफूलाई एकदम सेयर गर्ने डिपली कोही हुन्छ नि केटा साथी जति एकदम क्लोज त्यस्तो किसिमको my best friend भन्ने टाइपको फिमेल फ्रेन्ड चाहिँ मेरो छैन युजल्ली ट्रुथ कुरा गर्दाखेरि। अब बोल्न पनि अर्को लाग्छ होइन, साई नेचर हुन्छ नि, अब त्यो कम्युनिकेसनमा अलिकति डिफर पर्छ कि क्या हो मुडहरूमा। सो किनकि आफूले हेर्ने दृष्टि र उसले हेर्ने दृष्टि आफूलाई फरक परिरहेको हुन्छ। सो त्यहाँनिर अलिकति हुन्छ नि कन्भर्सेसनमा सो फ्लो हुन पाउँदैन। सो अरू कसैले बोलिदियो भने नबोल्ने चाहिँ होइन, फेरि बोलिरहन्छु र आफैले कहिले पनि बोलिरहन्छु। So not a best friend female चाहिँ। ओके, मेलको कुरा गरौँ। कतिपय साथीहरू पहिले एकदमै क्लोज भएको राम्रो भएको साथीहरू पछि छुट्टे के, कुनै कारण छैन, खोइ किन छुट्टे, पछि बोल्न पटक्कै बन्द गरिदिए कि, यस्तोसम्म बिहेभियर गरे कि तँलाई त मैले चिनेकै छैन, त को होस् भन्ने किसिमकोसम्म बिहेभियर गरेको फ्रेन्डहरू मैले अहिलेसम्म भेटेको छु कि होइन। त्यतिसम्म स्कुलमा होइन, त्यतिसम्म होइन, यति भेट भएको, यति क्लोज भएको, यति सेयर भएको, यति टाइम स्पेन्ड गरेको होइन, त्यति साथीहरू अहिले आफै बोल्नु त पटक्कै बन्द हो, 4-5 साल भइहाल्यो, आफै बोल्नु त कसैले बोल्दैन। तर अहिले आफूले बोलाउँदा पनि बोलिदिँदैनन् कि। आफूले कति मेसेजहरू, कति कलहरू, कति हुन्छ नि साथी के छ के छ होइन, कता छौ, यतैतिर आयो भने भेटौँ ल, हाम्रो यतैतिर घरतिर आयो भने भेटौँ न, आइरह हुन्छन् गइरह हुन्छन् होइन, त्यसो भेटौँ अथवा साथीसँग कुरा गरौँ भन्ने हुँदैन रहेछ। तर मलाई चाहिँ कोही साथीहरू अथवा आफ्नो वरिपरि अथवा नजिकै छन् भन्ने लाग्छ भने जस्ट यदि मसँग टाइम छ अथवा म फ्री छु भने just I go to meet them, अथवा नभए भने एटलिस्ट I खबर गर्छु कि म यहाँ छु, तर केही समस्याले आउन चाहिँ पाइनँ। So next time. So मान्छेहरू प्लेस चेन्ज गरेपछि चेन्ज हुन्छन्, यस्तो हुनसक्छ, मेबी हुनसक्छ, उनीहरूको परिस्थिति, सिचुएसन, भोगाई, टाइम फरक हुनसक्छ। पहिला कति कन्भर्सेसन हुने साथी, कति क्लोज साथी, पछि चाहिँ एकदमै क्लोज नै भएको साथी पछि चाहिँ पुरै अपन के पुरै होइन, पछि चाहिँ एकदम हुन्छ नि, पछि त्यो कम्युनिकेसन नै ग्याप भएको अथवा धेरै त्यस्तो साथीहरू छन्। र कतिपय चाहिँ यस्तो छन् कि जोसँग जति कम्युनिकेसन ग्याप राखे पनि कुनै फरक पर्दैन। र कोही साथीहरू यस्तो छन् कि जोसँग जति कम्युनिकेसन ग्याप राखे पनि जति बेला बोल्दा पनि उनीहरूबाट राम्रै रेस्पोन्स आउँछ होइन, त्यो हुन्छ। सो साथीको मामिलामा मैले भोगेको कुराहरू यस्तै हो अहिलेसम्म होइन। साथीहरूसँग त just I everyone treat same होइन, सबैलाई सबै अनुसार ट्रिट गर्छु, सबैलाई रेस्पेक्ट, लभ, हेल्प, केयरिङ त्यो किसिमको फिलिङ्स आउँछ ममा होइन। सबैको राम्रो होस् होइन, राम्रो गरौँ त्यो फिलिङ्स छ।
र एक्सपेक्टेसन त खासै ठुलो केही होइन, कहिलेकाहीँ यसो के छ कसो छ भनेर मेसेज गर्दाखेरि यसो रिप्लाई आइदियोस् अथवा फोन गरेपछि उठाइदिउँ, कुरा गरौँ न यसो होइन। अब दिनदिनै कुरा गर्ने फुर्सद नभए यसो कहिलेकाहीँ होइन, महिनाको 3-4 महिनाको 4-5 महिनाको अथवा एक सालको त्यति पनि मान्छेले भ्याउँदैन रहेछ कि। सो आफैले त गर्दैन, अर्काको रेस्पोन्स पनि दिन नसक्दो रहेछ। सो मैले फेस गरेको यति नै हो, not a big expectation, just आफ्नो मेसेजको रिप्लाई दिएको भए कुरा त हुन्थ्यो, के छ कस्तो छ जानिन्थ्यो, हे मेरो पहिलाको साथी, हामीले यति पढेको साथी अथवा 2 वर्षसँगै पढेको साथी अथवा स्कुल यति पढेको साथी अथवा यहाँ भेटेको साथीसँग कुरा हुन्छ भने कति खुसी हुन्छ कि होइन मान्छे कि, हे मैले उहाँ चिनेको साथी होइन, उहाँबाट चिनेको साथी, ऊ त्यहाँबाट चिनेको साथी, यहाँ जाँदा चिनेको साथी, उहाँ जाँदा चिनेको साथी, अझै पनि कन्भर्सेसन कन्टिन्यू हुन्छ, आफूलाई सेयर भइरहन्छन्, भेटघाट हुन्छ, कुराकानी हुन्छ, मेसेज कल कहिलेकाहीँ भइरहन्छ होइन, टाइम भयो भने फुर्सद भयो भने जति सक्दो हुन्छ नि भइरहन्छ भने कति खुसी लाग्छ होला। तर मलाई चाहिँ यो फेस भएको छ कि माथि बढ्दै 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 जाँदाखेरि साथीहरू बिचको ग्याप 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 पनि बढ्दै जाँदो रहेछ। अनि साथीहरू छुट्टिँदै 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 जाँदा रहेछन् कि, अनि जतिको फिलिङ्स इमोसनले कनेक्ट हुन्छ त्यो पनि पुरै क्लोज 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 खालि खोक्रो भइसकेको हुँदो रहेछ कि। अब भेट्ने भनेको ए के छ त्यो अनुहारको भरमा कि त्यसमा कि फिलिङ्स नै बजेन, मतलब हुन्छ नि कहिलेकाहीँ लात हानेको चिजलाई पनि हेर्नुपर्छ नि, त्यस्तो किसिमले ट्रिट गर्छन् कि आजभोलि चाहिँ साथीहरूले। यो मैले फेस गरेको कुरा चाहिँ होइन हो, नदेखिने पर्ने चिज थियो, कहाँबाट देखिहालेँ, ल हाई ए मेरो त फलानु तर एकछिन राम्रोसँग हेलो के छ सन्चै यति भनिदिनु पनि त राम्रो हो नि त होइन। So not a big expectation, just this, अथवा यो फुलफिल होस् नहोस् यसमा कुनै फरक परेन। सो यसले मेरो शान्ति चैन मौनतालाई कुनै पनि असर गर्दैन। तर यति हो कि यति चाहिँ भावना चाहिँ हुनुपर्थ्यो फिलिङ्समा एउटा हुन्छ नि, एउटा यो त ह्युम्यानिटी नै हो नि, साथीमा हुनुपर्ने कुरा होइन, होइन र एउटा मान्छेमा हुनुपर्ने मानवता, feelings, emotion. So okay whatever, लगभग मैले फेस गरेको अहिलेसम्म यति नै हो। यस्तै यस्तै कुराहरू छुट्टिँदै जाँदो रहेछन्, क्लोजनेस कम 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 लुज हुँदै जाँदो रहेछ, कन्भर्सेसन स्किल कन्भर्सेसन ग्याप धेरै हुन्छ, मिटिङ अब कोही कता कोही कता हुन्छन्, मिटिङ चान्स पनि एकदमै कम हुन्छ होइन, कतै कसलाई के को टेन्सन कसलाई के को टेन्सन, कोही कता छन् कोही कता छन्, यसरी छरिँदै छरिँदै जाँदो रहेछन् कि। सायद मेरो विचारमा यो मेरो मात्रैको भोगाइ होइन, यो सबैको भोगाइ हो मलाई जस्तो लाग्छ कि। कोही कोही चाहिँ हुन्छन् अलिकति, ल है मैले भने नि कोही कोही चाहिँ यति क्लोज हुन्छन्, यति राम्ररी ट्रिट गर्छन् कि उनीहरूसँग जति कन्भर्सेसन नगरे पनि पछि एकचोटि कन्भर्सेसन गर्दा पनि उनीहरूले राम्रो ट्रिट गर्छन् कि होइन, राम्ररी पोलाइटली, हेल्पफुल्ली, लभिङली, केयरिङली, फ्रेन्डली आफूलाई ट्रिट गर्छन्, आफूलाई प्रेजेन्ट गर्छन्, बिहेभियर गर्छन्। कोही चाहिँ पछि पछि त को होस् भन्नेसम्म पुग्छन् कि चिन्दैन है भन्ने त्यस्तो किसिमको बिहेभियर गर्छन् कि। पहिला यति क्लोज भएको, यति फ्रेन्डली, यति कुरा हुन्थ्यो, यति भेटघाट हुन्थ्यो, यति क्लोज थियो, पछि त को होस् चिन्दैन होइन, होइन त्यतिसम्मको हुन्छ कि। अब यो खोइ अब यसलाई केले म्याटर गर्छ, ठाउँ चेन्ज भएर अथवा मुड चेन्ज भएर, फेरि आफ्नै समस्या हुँदैन सबैको। तर जे कुरा भए पनि साथीसँग सकेसम्म सेयर गर्नु, कुराकानी गर्नु होइन राम्रो हो। किनकि भने नि साथी भनेको एउटा एकदम हुन्छ नि एउटा कस्तो नाता कि होइन, त्यो कुनै नाता त होइन तर एकदम त्योभन्दा नाता अझ राम्रो छैन कि होइन, त्यस्तो किसिमको हुन्छ यो साथीको नाता। सो यो चाहिँ मेरो भोगाइ थियो, यो मेरो मात्र भोगाइ होइन, मलाई लाग्छ अधिकांश हामी व्यक्तिहरूको भोगाइ हो कि बिस्तारै बिस्तारै साथीहरू घट्दै जान्छन्, कम कम हुँदै जान्छन्, छुट्टिँदै छुट्टिँदै जान्छन्, विचार भावना बदल्दै जान्छन्, कोही कता कोही कता, कोही कस्तो कोही कस्तो होइन, मुड चेन्ज हुन्छ, थट बिलिफ सब चेन्ज भइसकेको हुन्छ। अब कसैले देखे पनि हेलो हाई गर्छन्, कसैले देख्यो भने बोल्दैन, कसैले मतलब को हो भने त्यसो पनि ट्रिट गर्छन्, पछि पछि मतलबै नहुने रहेछ कि। यस्तो किसिमको चाहिँ मैले फेस गरेको छु। यो मलाई मात्र होइन होला, यो सिङ्गल मैले मात्र फेस गरेको कुरा होइन होला, सायद यो धेरैले मोस्ट अफ the पिपलले यो फेस गरेको छन्। सायद यो संसारमा यस्तै हुन्छ होला। साथीको मामलामा लगभग मैले यस्तै यस्तै कुराहरू फेस गरेको छु।
यो त भयो मैले फेस गरेको कुरा इन्डिभिजुअल पर्सनले। अब तपाईँहरूले फेस गरेको के छ? अब यस्तै पनि हुनसक्छ अथवा योभन्दा अलिकति फरक अथवा योभन्दा टोटल्ली फरक होइन, सबैको आफ्नो छ। सो तपाईँले कस्तो फेस गर्नुभएको छ त्यो पनि कमेन्टमा बताउनु होला साथीहरूको बारेमा। मैले फेस गरेको लगभग अहिलेसम्म यति नै हो। मैले बुझेको यति हो कि टाइम अनुसार टाइम अनुसार पुरै छुट्दै जाँदो रहेछन्, पछि क्लोज भएको साथी पनि पछि कता हुन्छ के हुन्छ पत्तै हुँदैन, आफू एक्लो ऊ एक्लो, त्यतिसम्म पुरै हुन्छ नि डिस्टेन्स, दूरी बढ्छ कि। कहिलेकाहीँ त फिजिकल दूरी कमै भए पनि त्यो एउटा भावनात्मक दूरी चाहिँ एकदम बढिसकेको हुन्छ। तर एकदमै क्लोज छ साथी, एकदमै हुन्छ नि कम्युनिकेसनमा कन्टिन्यू छ भने टाढा भए पनि एकदमै त्यो हुन्छ नि फिलिङ्समा कुनै ग्याप हुँदैन कि, कन्टिन्यू नै हुन्छ। सो यस्तो हो मैले अहिलेसम्म भोगेको। अब साथीको वास्तवमा साथी को हो त, कस्तोलाई साथी भन्ने? अब साथी भनेको कन्सेप्ट फरक छ कि, अब हाम्रो नेपालतिर यतातिर अरू देशहरूमा फरक छ। मलाई चाहिँ साथी भनेको कस्तो लाग्छ भन्दाखेरि साथी भनेको एउटा राम्रो नाता हो, रगतको नाता त होइन तर त्योभन्दा कम चाहिँ छैन भने जस्तो कि होइन। सधैँ हेल्पफुल, केयरिङ, लभली, सपोर्ट गर्ने, सम्झाउने होइन, एकअर्कालाई साथ दिने, त्यो किसिमको हुनु भनेको राम्रो कुरा हो होइन। अब सकेसम्म जुनसुकै रिलेसनसिपमा होस् यो मन र शरीरलाई नजोडेकै राम्रो भन्छु कि म चाहिँ। किनकि मनलाई जोड्नुभयो भने तपाईँसँग एक्सपेक्टेसन हुन्छ, एक्सपेक्टेसन पुरा भयो भने तपाईँ निराश हुनुहुन्छ होइन। अब तपाईँ इगो राख्नुभयो, अट्याचमेन्ट राख्नुभयो हुन्छ नि, लोभ राख्नुभयो, घृणा राख्नुभयो, क्रोध राख्नुभयो भने त यसले पक्कै पनि तपाईँको रिलेसनमा दरार ल्याउँछ र यो टेम्पोररी हो। त्यसैले मन र शरीरबाट कुनै पनि रिलेसनसिप, चाहे त्यो लभ रिलेसनसिप होस्, चाहे यो फ्रेन्डको रिलेसनसिप हो, कुनै पनि रिलेसनसिप राख्नु हुँदैन जस्तो लाग्छ। फ्रेन्ड भनेको पनि एउटा प्योर रिलेसनसिप हो भन्न चाहन्छु, जुन चाहिँ जति टाढा भयो भने कनेक्ट हुन सक्छन्। So helping each other, understanding each other, sharing each other हुन्छ नि, सपोर्टिङ होइन, एकअर्कालाई राम्रो गाइड गर्ने होइन, राम्रो एउटा मार्गनिर्देशन गर्ने, एउटा ट्रुथ सत्य कुरा बताइदिने, साँचो कुरा होइन। उसका समस्याहरू छ भने यदि जानेको छ, बुझेको छ भने त्यसलाई एउटा not a joke के होइन, एउटा अन्डरस्ट्यान्डिङको रूपमा लिएर सकेको हेल्प गर्ने होइन। फन्नी कुरामा फन्नी पनि हुने र जहाँ चाहिँ अलिकति सिरियस हुनुपर्ने छ, जे कुरामा चाहिँ अलिकति आफ्नो सिरियस भएर इफोर्ट लाउनु पर्ने छ त्यो कुरामा सिरियस पनि भइदिने होइन। एभ्रिथिङ not funny के, र एभ्रिथिङ is not serious. सब कुछ सिरियस पनि छैन, सब कुछ फन्नी पनि छैन। सो फन्नीको पनि पार्ट हुन्छ, सिरियसको पनि पार्ट हुन्छ, everything has a part. So सबै कुराहरू यसरी मिक्स भएको एउटा राम्रो रिलेसनसिप नै फ्रेन्डसिप हो भनेर म भन्छु। यति नै भने साथीको बारेमा। अब तपाईँहरूको इन्डिभिजुअल एक्सपिरियन्स, भोगाई सिकाई अनुभव के छ त्यो पनि बताउनु होला कमेन्टमा। सो आजको लागि यति नै। सो मेरो साथीहरू सबैलाई जसले जसले यो भिडियो हेर्दैछन् सबैलाई सम्झेको छु ल है, सबैलाई सम्झेको छु होइन, सबैलाई सम्झेको छु होइन। कोही कता छन् कता छन् जता भए पनि, तर आफूबाट सम्झिने काम मैले सम्झिरहेको छु। सो मेरो सम्झना सायद तिमीहरूसँग पुग्छ पुग्दैन है, पुग्नुपर्ने हो, तर महसुस गर्नु पऱ्यो नि त पुग्नलाई त फेरि। सो त्यही हो होइन, त्यही भन्न चाहन्छु साथीको बारेमा। ल यो भिडियोमा यति नै भने। See in the next video, take care, bye bye.